आदरणीय दर्शकवृन्द, यो चाहिँ धरान 15 को बगरकोट शिवगंगा बस्ती रहेको छ र यो बस्तीमा चाहिँ यो बाटो बनाइदिन्छु भनेर स्थानीयवासीहरूले अस्ति पनि कुराकानी गर्नुभएको थियो। नमस्कार सर, हजुरलाई हाम्रो नमस्कार टेलिभिजन स्वागत छ।
हजुर हजुर
हजुर चाहिँ यहाँ धरान 15 बगरकोट शिवगंगा बस्तीको स्थानीयवासी, अलिक यता आइदिनुहोस् न।
हजुर, म यो बस्तीको चाहिँ स्थानीय वासी हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो मनोज तिवारी।
मनोज सर, के भन्न चाहनुहुन्छ?
निर्वाचन अगाडि नै हाम्रो यो बाटो बनाइदिने कुरा थियो होइन। अब अहिले होइन योभन्दा अगाडिकै नि 4 वर्ष त बितिसक्यो नि होइन।
निर्वाचन भनेको यो निर्वाचन कि योभन्दा अगाडि कति वर्ष भयो?
अब पनि खोइ बन्ला जस्तो छैन र अलिकति यो छिटै बनाइदिएको हुन्थ्यो भन्ने कुरा हो क्या। हाम्रो चाहिँ निकै समस्या भइरहेछ होइन। त्यो भएकोले गर्दा बाटो पनि सानो छ, त्यति धेरै बजेट पनि लाग्ने होइन। त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु क्या।
भनेपछि यो जुन शिवगंगा बस्तीमा चाहिँ तपाईँहरूले चाहेको चाहिँ कालो पत्रे हो कि टाइल बनाउनु लगाउनु?
होइन, टाली भन्दा पनि कालो पत्रै नै उचित हुन्छ।
कालो पत्रे बाटो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, त्यति चाहिँ गरिदिएदेखि चाहिँ एकदम हामी अब
यो शिवगंगा बस्ती चाहिँ कति जति छ होला घरधुरी?
शिवगङ्गा बस्तीमा चाहिँ अब सुरुमा चाहिँ 700 घर हो होइन। अब अहिले त त्योभन्दा ज्यादै भएको होला, अब एभरेजमा 700-800 घर छ।
भनेपछि अब यो 13-14 महिना छ, त्यसपछि त 2084 के अरे 82 83 84 आइहाल्छ होइन, सकिन्छ।
हजुर
भनेपछि अब यो 13-14 महिनाभित्रमा यो बाटो हुन्छ नि, अब हुन्छ उपमेयरज्यू आइन्द्र विक्रम वेगीज्यूले पनि बनाइदिन्छु भनेको छ, वडा अध्यक्षज्यूले पनि बनाउने कुरा छ होइन, कुरा चाहिँ छ, अब कहिलेसम्म बनाउनु थाहा छैन।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यो चाहिँ उहाँहरूले अब बुद्धिजीवीहरू भनेको उहीँ हो, स्थानीय सरकारहरू भनेको पनि अब अहिलेको हाम्रो हर्क साम्पाङज्यू होइन, आइन्द्र विक्रम बेगा, अनि हाम्रो वडा अध्यक्ष के पो नाम पनि नरेश जीवराङज्यूले
यो रामज्यू, जस मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष जोले भए पनि बाटो चाहिँ बनाइदिनु पर्यो।
सबै यति बाटो चाहिँ बनाइदिनु भयो भने अलिकति हामीलाई पनि होइन राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अस्ति यहाँ स्थानीयवासीले पनि भन्दै थियो, उपमेयरज्यूले पनि कुरा गर्नुभएको छ अरे, अनि अब वडा अध्यक्षले त पहिलादेखि भनिरहेको थियो होइन, अब यो नगर प्रमुख भनेको मेयर हर्क साम्पाङज्यू नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
भनेपछि जसले भयो नि मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रमज्यू, धरान 15 को वडा अध्यक्ष नरेश इवरमज्यू, जसले भए पनि यो बाटो चाहिँ बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो। बनाइदिए भनेदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। नबनाइदिँदाखेरि त अब यस्तै त हामीले अब पीडा भोग्नु परिरहेको छ।
यो पानी पर्दा भयङ्कर जाम हुन्छ नि, यो पानी कतिको गाह्रो पर्छ।
अब पानी पर्दादेखि एकदम गाह्रो छ, सानो बाटो त्यहाँमाथि एकदमै गाह्रो छ क्या हामीलाई त।
त्यसै गरिकन जुन धरान 15 धरान 5 जोडिने बगर पुल छ होइन, पुल मुनि पनि अस्ति निकै ठुलो खोलाहरू आउँदाखेरि मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा श्रमदान पनि भएको थियो होइन, जालीहरू लगाएको थियो होइन।
हजुर हजुर,
अनि कतिको यसले सुरक्षा गर्यो, कतिको यसले सपोर्ट गर्यो?
होइन धेरै धेरै राम्रो गरेको छ।
धेरै राम्रो गर्यो है।
हजुर हजुर, धेरै राम्रो गरेको छ, खुसी छौँ।
जस स्थानीयवासी खुसी हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ है। ओके, दसैँ कस्तो भएछ तपाईँहरूको? सर,
एकछिन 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 एकछिन, एकदम राम्रो छ, राम्रो छ।
दसैँ कस्तो भएछ? ठिकै छ, हवस्। अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म त अब यसो अब भनौँ न के भन्नु, अब यस्तो सामान्य काम गर्छु। एकछिन एकछिन एकछिन, हस् त।
सामान्य काम गर्नुहुन्छ है। ल हवस् त, धन्यवाद हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो चाहिँ धरान 15 बगरकोट शिवगंगा बस्ती रहेको छ।
यस्तो ह्यान्डसम भएर पनि, यस्तो हिरो मान्छे भएर पनि त्यस्तो हो।
अनि यहाँका स्थानीयहरूले चाहिँ चाँडोभन्दा चाँडो यो बाटो चाहिँ बनाइ, मेयर, उपमेयर, वडा अध्यक्ष जसले भए पनि यो धरान 15 बगरकोट शिवगंगा बस्तीको बाटो बनाइदियोस् भनेर स्थानीयवासीहरूले एकदम पहिलादेखि आग्रह गरिराख्नु भएको छ। यो अलिकति सानो सानै बाटो छ, म तपाईँलाई देखाइरहेको छु शिवगंगा बस्ती। यहाँ कालो पत्रे बाटो बनाइदिए हामी आभारी हुन्थ्यौँ भनेर स्थानीयवासीहरूले भनिराख्नु भएको छ। दर्शक पनि यो चाहिँ धरान 15 बगरकोट शिवगंगाको बस्ती। अब हामी तपाईँलाई धरान 15 धरान 5 जोडिने बगर पुल मुनि जानेछौँ। पुलको अवस्था कस्तो छ, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू सबैजना मिलेर बनाएको अस्तिको जाली तटबन्धन कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ म देखाउन लागेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन धेरै दर्शकवृन्दहरूले भनिराख्नु भएको थियो, अब अस्ति वर्षायाममा मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू मिलेर धरान 15 धरान 5 जोडिने बगर पुलमुनि चाहिँ जालीहरू लाउनु भएको थियो, तटबन्धन गर्नुभएको थियो, कस्तो अवस्थामा छ त एकपल्ट देखाइदिनु पर्यो भनेर धेरै दर्शकवृन्दहरूले माग गरेपछि तपाईँहरू समक्ष चाहिँ म यो भिडियो तपाईँलाई म देखाउन आँटेको छु। यो चाहिँ टोल विकास नै समाजको विकास हो, एभरेस्ट लाइन टोल विकास संस्थाको बोर्ड रहेको छ। आदरणीय दर्शकवृन्द, अब हामी यहाँ सेउती पुलमा आइसकेका छौँ। सेउती पुल अथवा सेउती ब्रिज लम्बाइ 81 मिटर, स्पान 3 रहेको छ। आदरणीय दर्शकवृन्द, अब हामी तपाईँलाई देखाइरहेको छौँ यो सेउती पुल। आदरणीय दर्शकवृन्द, धेरै दर्शकबिनहरूले सोधिराख्नु भएको थियो मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू मिलेर श्रमदान गरेको ठाउँ धरान 15 धरान 5 जोडिने पुलमुनि र जाली लगाएको कस्तो अवस्थामा छ भनेर सोध्दै हुन्थ्यो र साथै पानी सफा छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, यो तपाईँहरूलाई सो भिडियो लिएर आइसकेको छु। आदरणीय दर्शकबिन, तपाईँलाई म पहिले माथिबाट देखाउन चाहन्छु कस्तो दामी पानी छ, हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, सफा छ। हो, यहीँ श्रमदान भएको आदरणीय दर्शकबिन, मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू आएर यही ठाउँमा श्रमदान भएको तपाईँलाई थाहा छ। पहिला यो पर यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यू मिलेर यो जाली लगाएको दर्शकबिन। यहाँ धेरै मान्छे आउनुभएको थियो धरान धरान बाहिरदेखि बाहिर, धरान धरानदेखि बाहिर श्रमदाताज्यूहरू। आदरणीय दर्शकबिन, अब तपाईँलाई हामी भित्र फिल्डमा गएर पनि तपाईँलाई देखाउनेछौँ, यताबाट पनि देखाउनेछौँ। आदरणीय दर्शकबिन, माथिबाट अनि मुनिबाट पनि देखाउनेछौँ दर्शकबिन। अब हामी तलतिर राख्दैछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई यस छेउबाट पनि म दृश्य देखाउनेछु। आदरणीय दर्शकबिन, यो देख्न सक्नुहुन्छ सेउती पुल, धरान 15 धरान 5 जोडिने पुल। अब हामी यताबाट ओह्रालो झर्नेछौँ। आदरणीय दर्शकबिन, धेरै दर्शकबिनहरूले सोध्दै हुनुहुन्थ्यो कस्तो अवस्थामा छ त्यो जालीहरू लाएको भनेर। ओहो, यहाँबाट जानुपर्ने हुन्छ आदरणीय दर्शकबिन। ऐट बाफ रे बाफ, बाटो यस्तो छ, सिधै ओह्रालो। ऐट ल आमा, झन्डै लड्यो। यो हेर्न सक्नुहुन्छ। आमामा, अलिकति यो पनि देखाउन चाहन्छु। यो चाहिँ यस्तोमा चाहिँ धेरै फोटो खिच्नुहरू पनि आउने गर्दछ। आदरणीय दर्शकबिन, बगरकोट पुलमुनि, यो सेउती पुलमुनि चाहिँ यस्तोहरू फलेको छ, तपाईँहरू आएर भिजिट पनि गर्न सक्नुहुन्छ दर्शकबिन। आमामा, ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन धेरै दर्शकबिनहरूले चाहिँ अस्ति वर्षियामा चाहिँ मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू सबैजना मिलेर धरान 15 धरान 5 जोडिने सेउती पुलमुनि जालीहरू लाउनु भएको थियो। त्यसै गरिकन यहाँ सुरक्षाका लागि उहाँहरूले यसरी श्रमदान गर्नुभएको थियो। र आदरणीय दर्शकबिन, यो जाली कस्तो अवस्थामा छ, पुलमुनि चर्केको चक्रेन कस्तो अवस्थामा छ र श्रमदान गरेको ठाउँ अहिले कस्तो अवस्थामा भयो भनेर धेरै दर्शकबिनहरूले देखाइदिनु पर्यो भनेर म आइसकेको छु। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आदरणीय दर्शकबिन, तपाईँले देख्नुहुन्छ यहाँ ट्याक्कै धरान 15 धरान 5 जोडिने सेउती पुलमुनि रहेको छ फिल्डमै। हेर्नुहोस् त, यहाँ एकदम मजाको फुलेको छ, तपाईँहरू आएर यसो भिडियोहरू फोटोहरू खिच्न सक्नुहुन्छ। र हामी यहाँ धेरै मेयर हर्क साम्पाङज्यूसँगै धरान धरान बाहिर श्रमदाता आउनु भएको थियो। वर्षायामको समयमा जुन खोलाले चाहिँ कटान नगरोस्, बस्तीलाई नबगाओस् भनेर आदरणीय दर्शकबिन जालीहरू पनि लाउनु भएको थियो। हो दर्शकबिन, यहाँ तपाईँलाई देखाउँदैछु जाली तगडा छ, तगडा तगडा श्रमदान गरेर हेर्नुहोस् त, यस्तो यस्तो विकास गर्नुभएको छ मेयर हर्क साम्पाङज्यूले। हेर्नुहोस् त, सबैजना एक भयो भने के चाहिँ नहुँदो रहेछ त, होइन दर्शकबिन? हेर्नुहोस् त, श्रमदान गऱ्यो भने के चाहिँ असम्भव रहेछ त? तपाईँको 6 महिना 1 वर्षमा हुने काम तपाईँको होइन लगभग 10-15 दिनभित्रमै काम सकिने रहेछ, होइन त? सबैजना हातमा हात मिलायो भने, श्रमदान गऱ्यो भने यसरी हेर्नुहोस् त, तकडा जाली वर्ष दिनले लाग्ने काम 3 महिना 6 महिना लाग्ने काम तपाईँको 10-15 दिनमै हप्ता दिनमै सकिने रहेछ, होइन त दर्शकबिन? सबैजना मिल्नुपर्छ।
हैन, एक भएर श्रमदान गर्यो भने केही छैन असम्भव, सबै सम्भव छ दर्शकबिन। र यहाँ खोला पनि कस्तो छ भन्दैछन् हैन, कति नुहाउन चाहन्छु भनेर साथीभाइले पनि भनिरहेको छ। हेरौँ न त हैन, मलाई जसो लाग्छ खोला त राम्रो छ, सफा छ। बाफ रे बाफ, हेर्न सक्नुहुन्छ। ओहो, यस्तो दामी छ यो वर्षायामले। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, पर भित्ताहरू पनि कटान गरिसकेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। छेउछेउ पुरै कटान गरिसकेको छ। यहाँ चाहिँ जाली अथवा के लाउन सकिन्छ, लगाउँदा राम्रो। फेरि अर्को वर्ष वर्षायामले चाहिँ खतम बनाउने हुन्छ यो जालीहरू लगाएन भने, वालहरू लगाएन भने वर्षमा पानी आइबस्छ। अहिले यस्तो सफा पानी रहेको छ दर्शकबिन। र त्यसै गरी पुल मुनि यस्तो अवस्थामा छ, जुन चाहिँ यो हात्ती पाइले भन्दछ होइन, यो टेक्ने पनि पुरा देखिसकेको छ हेर्नु दर्शकबिन, तपाईँलाई मैले देखाइरहेको छु। यस्तो अवस्थामा छ। पानी त एकदम सफा आइरहेछ दर्शकबिन। अब हामी अलिक भित्रतर्फ लाग्छौँ। ओफ, सिसाहरू के के फालेको छ फालेको छन् हौ। यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दुलो रहेछ, देख्नुभयो, पुल मुनि दुलो। हेर्नुहोस् त दर्शकबिन, यस्तो भइसकेको छ पुल मुनि। त्यति मात्र नभएर यहाँ हेर्न सक्नुहुन्छ, यो त यस्तो भइसकेको रहेछ हेर्नु त। आमामामा। अब हामी लाग्दैछौँ, हेर्न सक्नुहुन्छ यहाँ मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू मिलेर लगाउनु भएको जाली एकदम सेफ्टी सुरक्षितसँग राखिएको छ, हेर्न सक्नुहुन्छ। यसले एकदम जोगायो, खोला नाला आउँदाखेरि यसले एकदम राम्रो जोगाएको छ भने यहाँ चाहिँ अलिकति यहाँ चाहिँ धेरै कटान भएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नजिक गएर म देखाउन चाहन्छु। आमामा, हेर्नुभयो, यस्तो अवस्थामा छ यहाँ माथि पुल जाली, यहाँ चाहिँ यस्तो अवस्थामा छ।
आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ र तपाईँले भन्नुभएको थियो मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू धरानदेखि बाहिर थुप्रै श्रमदाताज्यूहरू आउनुभएको थियो वर्षायामको समयमा। त्यतिखेर धरान 15 धरान 5 जोडिने सेउती पुल मुनि भव्य श्रमदान भएको थियो होइन। अनि त्यसै गरिकन यो जालीहरू जुन वर्षायामले जुन स्थानीयवासीहरूको घरहरू होइन जनधनको क्षति नहोस् भनेर यसरी जालीहरू लगाउनु भएको थियो। अनि त्यो जाली कस्तो अवस्थामा छ होइन, यो गाउँघर चाहिँ कटान नहोस् होइन, वर्षायामले चाहिँ असर नपरोस् भनेर जालीहरू लगाउनु भएको थियो श्रमदानबाट, कस्तो अवस्थामा छ भनेर धेरै दर्शकहरूले देखाइदिनु पर्यो भनेर हामीलाई भन्नुभएको थियो। त्यही भएर हामी आएको छौँ र लगभग यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा अर्ग्यानिक भिडियोमा लिएर उपस्थित हुनेछु। तपाईँको आफ्नो इन्द्र लिम्बू। सबैको जे होस् नमस्कार, आमा बाउलाई माया गर्नुहोस् है। बाई।